र हाम्रो यो प्रमुख अतिथि, अतिथिगण, हाम्रो परम्परा के थियो भने अध्यक्षले स्वागत गर्ने र रचना वाचन गरेपछि कार्यक्रम प्रारम्भ गर्ने। नयाँ मान्छेले कार्यक्रम सञ्चालन गर्दाखेरि अलिकति फरक हुने भयो। त्यसका लागि म संस्थाको तर्फबाट क्षमा चाहन्छु। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। कार्यक्रम छोटो बनाउनु पर्ने हुनाले म धेरै बोल्दिनँ। स्वागत, स्वागत, स्वागत। मेरो एउटा रचना, यो रचनाले दुई किसिमबाट बोल्न खोजिएको छ। बोल्छ कि बोल्दैन थाहा छैन मलाई। यता उता पहाडका मधेसका खला गरा, फुलेर बस्दछन् बरा जतासुकै धसी जरा। जहाँ मिल्यो रजाइको बुनेर चाहना खुली, फुलेर लेट फाँटमा सदैव खस्दछन् तिनी। न रूप रङ्गका धनी, न शील सीपका धनी, न भोग भागका धनी, तथापि फुल्दछन् तिनी। यहाँ फुले त्यहाँ फुले सुवास खै कहाँ दिए, फले झरे सडे गले मिठास के कहाँ दिए। सुवासमै छ जिन्दगी, सुवासमै छ जिन्दगी, मिठासमै छ जिन्दगी, बिना सुवास मिष्ठता कहाँ सजिन्छ जिन्दगी। सुवास वा मिठासको प्रभाव खोज्छ जिन्दगी, फुली झर्यो सड्यो भने असार हुन्छ जिन्दगी। छरिन्न वासना भने रहन्छ अर्थ फुल्नुको, भरिन्न मिष्ठता भने रहन्छ अर्थ फल्नुको। सुनी बुझी गमी यिनै कुरा लिई सबै चले, सिँगार्नु पर्छ जिन्दगी सुवासले मिठासले। सुने बुझे सबै कुरा, सुने बुझे सबै कुरा, तथापि भुल्दछन् तिनी। मजा लिँदै फुलाइको सदैव फुल्दछन् तिनी। मजा लिँदै फुलाइको सदैव फुल्दछन् तिनी। धन्यवाद। फेरि।